अर्नीको सभाभवन तपाईँहरूले हेर्न जानुभएको छ कि छैन? त्यहाँ भवन हेर्न जाँदाखेरि हामीले पनि आज त्यो भवनले ओगटेको जग्गा कति छ भने हिजो मात्रै सोध्यो, छ करिब करिब 7 रोपनी छ। त्यो 7 रोपनीमा अहिले उठ्दैछ, पहिलो तला ढलान हुँदैछ। हिजो अस्ति 2-3 दिन भयो, एक हप्ता जति ढलान गर्नुपर्छ होला। अब त्यस्तो छ। त्यस्तो ठाउँमा हामीले कम मात्र पैसा राख्यो भने बन्दैन त्यो। त्यो पनि कति वर्षदेखि हामीले अर्नीको सभा बनाउँछौँ बनाउँछौँ भन्दा पनि यो वर्ष हामीले सुरु गर्यौँ। अस्ति हामीले लक्ष्मी नरसिंह मन्दिर सुरु गऱ्यौँ, सम्पन्न गऱ्यौँ। अहिले यहाँ थम्टु दरबार सुरु गर्दैछौँ, त्यही खालाछिम मठ छ, 5-6 छ, अनेक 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 छ, धेरै छ नि हामीसँग। त्यो लाख 3 नम्बर वडामा पऱ्यो, फलाना वडामा पऱ्यो भने होइन, हाम्रो ठाउँमा पऱ्यो, हाम्रो ठाउँ बनाउने हो। धेरै मान्छेलाई फाइदा हुनेलाई पहिलो प्राथमिकता। जस्तो स्कुल खोल्नु पऱ्यो, स्कुल भनेको के हो? सबैको निम्ति फाइदा हुने ठाउँ हो नि, आफ्नो छोराछोरीहरूलाई पढाउने, त्यसलाई प्राथमिकता हुन्छ। कलेजहरू भन्यो त्यो भयो, अस्पताल सबैको निम्ति हो नि, चाहे हाम्रो खोप होस् चाहे यहाँ अर्को ठाउँमा बनाऊ, त्यो त हामी सबैको निम्ति अस्पताल हो, त्यो प्राथमिकतामा पर्छ। त्यसपछि अन्य हाम्रो सम्पदाहरू प्राथमिकतामा पर्छ, सरसफाइहरू प्राथमिकतामा पर्छ, खानेपानी पर्छ। यो बनाउँदै गर्ने क्रममा प्राथमिकता तोकेर हामी गर्छौँ। तपाईँहरूको सुझावलाई ध्यानमा राखेर हामीले मजाले ती कामहरू गर्ने नै छौँ। पछि 10 गतेभित्र, अहिले असारको 10 गतेभित्र बजेट पेसै गर्नुपर्ने भन्ने छ। नीति तथा कार्यक्रम पहिले तयार हुन्छ, बजेट पेस गर्छौँ, केही समय लगाएर हामी त्यो बजेट पनि पास गर्छौँ। त्यो बजेट पास भइसकेको कोरोना तपाईँहरूको ठाउँ ठाउँमा त्यो बजेट आउनेछ।